मोमो ट्राई गर्नु भएन?
तातो छैन भन्दै।
योमरी गाइस, योमरी आयो। फाइनली लक्ष्मीको आत्माले शान्ति पाउनु भयो। यति ठुलो सबुनी। हेलो फ्यामिली, नमस्ते, जोजोलपा, welcome back to my channel.
Side details.
नमस्ते, यदि हजुरले मेरो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने please do like, share and subscribe. म चाहिँ काठमाडौँमा छु। हेलो फ्रम काठमाडौँ, ज्वाइँ साहब र म छौँ यहाँ। हेलो ज्वाइँ साहब,
Hello hello hello, नमस्ते सबैजनालाई।
आज चाहिँ हामी नेवारी फुड हन्ट गर्दैछौँ होइन। यहाँ काठमाडौँ आउने बित्तिकै अब नेवारी फुड नखानु त अब कुरै भएन। Newari food is mandatory. Plus main Newari food खान आएको चाहिँ म किन भन्दाखेरि योमरी खान मन लागेर। पोखरामा हेर्नु, अस्तिबाट योमरी खान ट्राई गरेको एक महिना भइसक्यो, कहिले कता प्याक कहिले के प्याक, ओहो खाना पानी योमरी पुगेको दिनमा चाहिँ योमरी खान पाएन भनेपछि अब घरमा बनाउनु नि त हामीले, हाम्रो अजीलाई नै आउँदैन क्या बनाउन। त्यसपछि हेर्नु योमरी खान काठमाडौँ आएको भन्न त जोकै हुन्छ होइन। अब किन आएको भनेर त हिजोको भ्लगमा थाहा पाउनु भयो होला। अब अझै फ्यु डेजको भ्लगपछि थाहा हुन्छ कि लाइक के भयो मेरो भिजा भनेर। सो हामीले के के अर्डर गरेछौँ यहाँ। हामी चाहिँ यहाँ झिङ्गु भन्ने रेस्टुरेन्टमा, यो कुन ठाउँमा हो?
भत्केको पुल, चाबेल
भत्केको पुल, चाबेल भत्केको पुल, नाम पनि के के हुन्छ अब हामी काठमाडौँको होइन, केही थाहा छैन क्या। यहाँ राख्छु म, यहाँ जैसा र म हो। रसु चाहिँ उता नेल्सहरू गर्दैछ because आज बिजी बिजी डे हो होइन।
भत्केको पुल, पहेँलो पुल,
भत्केको पुल नाम पनि त्यस्तो हुँदो रहेछ है, ठाउँको नाम क्या।
ठाउँको नाम
गाइज हेर्नु न यहाँ यो मेनुमा छ वाटर मोमो, वाटर मोमो, पानी मोमो कस्तो हुन्छ यो पनि ट्राई गरौँ भनेर अर्डर गरेको छु।
उमालेको मोमो होला नि।
पानीमा उमालेको होला नि है। त्यस्तो पनि खाएको छैन मैले त अहिलेसम्म। अनि अर्को अर्डर गरेको छौँ हामीले बाह्रा सपुमिचा, ज्वाइँ साहबलाई मन पर्दैन होइन।
सपुनी च्याउ,
अनि पोक्सो फ्राई, त्यो पनि मन पर्दैन ज्वाइँ साहबलाई।
फोक्सो फ्राई, अनि के पो थियो।
अनि खाजा सेट, बफ खाजा सेट अर्डर गरेको छौँ। अनि अर्को भनेको चाहिँ खुवा योमरी, खुवा योमरी गरेको छौँ। खै यो फोकस हटाउनु पऱ्यो फेरि, ज्वाइँ साहबलाई ब्लर देखिन्छ क्या। अब कता गयो? हे हामी चाहिँ छ, मेरोमा त देखाएन त।
बुद्धको चाहिँ रहेछ 6 बजेको। होइन, मैले अफिसियल वेबसाइटमा हेरेँ।
ए मेरोमा देखाएन। म चाहिँ अब आएको काठमाडौँ आएको वान डेलाई हो, हिजो हतार हतारमा आएँ पोखराबाट। अनि अब आज बेलुकाको फ्लाइट गरेर फेरि फर्किहाल्छु क्या। झिङ्गु छको मिनिङ चाहिँ हाम्रो आफ्नै घर रहेछ। ए यसरी आउँदो रहेछ है खाजा सेट त, सेपरेट सेपरेट के। नेवारी फुड नखाएको नि, लास्ट टाइम खाएको भनेको नि काठमाडौँमै हो खाएको भए, रसो आउँदाखेरि। अस्ति नै खाएको थियौँ नि, कहिले हो ध्रुव हुँदाखेरि हो कि, त्यही हो।
छैन, 6 बजेको छैन, 7 बजे।
छैन, 7 बजेकै फ्लाइट रहेछ क्या। ओ my God, 6 बजेको हिजो थियो।
यहाँबाट चाहिँ गरेर चाहिँ 200 रुपियाँ सस्तो पर्छ क्या।
ए अनि पैसा चाहिँ केबाट तिर्ने हो त नि त्यहाँ?
ई सेवा लिङ्क गर्नु मिल्छ नि।
यो खाजा सेट हो, हेर्नुहोस्, खाजा सेट त यसरी आउने रहेछ। लु यति भएर चाहिँ बाह्र नहुने रहेछ क्या होइन, मतलब यो सबै प्लेटमा आउँदैन, छुट्टा छुट्टै आउने रहेछ। बफ सेकुवा, यो चाहिँ चुरा भइहाल्यो, यो चाहिँ आलुचा, यो चाहिँ भट्ट। मुखमा पानी आयो। रसु मिस भयो है।
बिजी छ
फेरि आजै है मतिना बिजी बिजी नै छ रहेछ नि त एकदमै।
मसेरा पो रहेछ, मसला आलु, यो मसला
त्यो कस्तो साह्रो यो क्या
साह्रो हो र।
खानु भएन हजुर? म त मेन त मलाई यो मात्रै नै हो क्या।
के खानु भने त खोज्दै आयो।
खोज्दै खोज्दै आएको यहाँ ज्वाइँ साहबले लिएर आउनुभएको। हजुर फर्स्ट टाइम आउनुभएको यहाँ?
पहिला आएको छु म यहाँ माथि, यो पहिला माथि उयसमा थियो कि हामी त्यो गणेशस्थान छ नि, त्यसको साइडमा थियो, सबै यहाँ थियो क्या। यहाँ आइसकेपछि एकचोटि मात्रै आएको म। ठ्याक्क हिजो योमरी भयो। अनि अब कृतिपुर कहाँ पुग्ने, अरू कहाँ कहाँ
के किर्तिपुर त 2 घन्टा लाग्छ है।
बरु यो माथि आइ पाउँछ होला भनेर।
मसरुम हो।
अस्तिको आउँदा, अस्तिको पालि आउँदा पनि भनेको थियो नि त। अस्तिको पालि त अब किमा नुडल के खाँदै बस्यो।
अस्ति पालि आउँदा नि खान पाएको थिएनौँ, अनि आज हामी खान्छौँ।
बसन्तपुर एरियामा भएर क्या, मलाई थाहै छैन बसन्तपुर एरियामा कहाँ छ। त्यो भएर
स्पाइसी आलुचा मिठो भयो है। बिहानदेखि केही खाएको थिएन, बिहान ब्रेकफास्ट मात्रै खाएको नि त। ऊ फोक्सो फ्राई नि आयो भाइ। यो नि हालिदिन्छु।
स्न्याप
पानीमा बोइल गरेको मोमो।
कस्तो
Look at this Newari food
के हो, ट्र्याकिङ हुन्छ।
video हो क्या गाइज।
ए
हाम्रो फुड आइसक्यो होइन, अघि नै देखाइहालेँ।
खाजा खाजा भन्दा नि खाना भन्नु सजिलो।
मोमो ट्राई गर्नु पर्यो। मोमोज मोमोज भन्नुहुन्न, गाली खान्छ है। सरी, मोमो हो, मैले कति गाली खाउँ त। पानी पानीमा हुँदो रहेछ, त्यो भएर रहेछ।
मोमो यस्तै हो कि डिफ्रेन्स हल्का?
अलिकति डिफ्रेन्ट छ, तर यो मोटो लाग्यो मलाई।
ए यो चाहिँ पिठो
डिफ्रेन्ट छ। फोक्सो फ्राई, let's try this. फोक्सो फ्राई हो गाइज, हेर्नु यो। खानुभयो फोक्सो फ्राई? फोक्सो फ्राई।
खाएको ठिकै। हामीले उता लगाउने के अरे ससो जाँदा पनि खान्थ्यो यो।
तर त्यतिखेर चाहिँ जिब्रो फ्राई खान्थ्यो क्या, फोक्सो फ्राई।
म फोक्सो खाँदैन थिएँ।
जिब्रो फ्राई अझै टेस्टी हुन्छ।
अँ जिब्रो चाहिँ खान्थ्यो।
मोमो खानु, मोमो मोमो ट्राई गर्नु भएन?
तातो है त्यसो नि। ए बा छैन भन्दै धेरै तातो छ।
त्यो के हो?
अचारै होला मोमो। त्यो पिरो, यो त्यो पिरो, यो नर्मल।
हो र? ए मैले भने के होला त्यो भनेको क्या। त्यो लाग्यो नि। ओ गाइस, माइक भयो भने खतरै।
दामी
पालो पालो यसरी यहाँ घुम्छ कि यसरी।
चम्चा जस्तो
भयो।
यो क्यामेरामा त राम्रो मात्रै देख्छ।
क्यामेरामा राम्रो देख्छ है,
अँ यो क्यामेरामा त राम्रो देख्छ।
गोरो देख्छ है, अनि ब्याकग्राउन्ड सबै राम्रो देख्छ क्या।
रियलमा भन्दा राम्रो देखाइन्छ क्या त्यो। आँखाले देख्ने भन्दा मजाले देखाउँछ।
हो र?
अब यही ब्याकग्राउन्ड हेऱ्यो भने त्यस्तो देख्छ, तर त्यहाँ हेऱ्यो भने कस्तो अर्कै देख्छ नि।
त्यो त हो। मोमो कस्तो लाग्यो हजुरलाई?
ठिकै लाग्यो मलाई त्यो अचारसँग गरेर होला खासै के हो के जस्तो।
योसँग चाहिँ पिरो मिठो
त्यो त ट्राई गर्नु त कस्तो कस्तो अचार टेस्टै कस्तो कस्तो
सेतो अचार फर्स्ट टाइम खाएको।
होइन त, कस्तो कस्तो टेस्टै के हो के जस्तो।
यो सेतो अचारको टेस्ट छैन।
के भन्नुभयो यो र सबै मिठो
यो मैले अनि सबै मिठो। जिब्रो फ्राई।
दुईजना यत्रो खाना त्यो
लेट लन्च भयो मेरो। हजुर पनि लन्च लेट लन्च दुइटैकै।
त्यही त हो नि, खाजा नि एउटै हो, खाना पनि एउटै हो। अब बेलुकासम्म यो जेम्सीको गीत जस्तै के अरे भिडियोको के भन्ने भिडियो लन्च मेरो के के भनेर गीत छ त के अरे।
नेपाली
अँ कुनको गीत थियो?
मिठो, तर नेपाली फुड त काठमाडौँमा मिठो अब, नो डाउट। हो, यो मैले आयो गाइस मेरो। यस्तो तातो तातो देखिरहेको छ। वाउ, यो मरी गाइस, यो मरी आयो, यम्मी। अब म योमरीसँग फोटो खिच्नुपर्ने हुन्छ because यहाँ मेन खाना आएको भनेको योमरी हो गाइस, बुझ्नुभयो नि। एन्टीलाइट पर्छ होला है,
म्याडमले देखाएर जेलस भयो।
जेलस पार्दिउँ है। तर रसको त खासै बिग फ्यान त होइन, तर मिठोको त अब बिग फ्यान भइहाल्यो नि होइन।
अँ त्यो पनि अब ऊ बिचरा त्यहाँ काम गर्दैछ, हामी खाँदैछ।
कसको नेल्स गरिदिएको हो त नि क्लाइन्टको?
खै मास्क लगाएर गरेर जसलाई
ओके, अहिले सिसी क्यामेरा हेर्नु पऱ्यो। ओ यत्रो ठुलो हुँदो रहेछ यहाँ त सपुमिचा।
जेलस हुँदिनँ ल। अरे
गाइज, रसीले सपुमिचा आयो हाम्रो। रसीलाई जेलस हुनलाई फोटो पठाएको हेर्नु, जेलस भयो।
हुँदैन अरे, खतरा खालको।
हेर्नु नि, यहाँको बटनै निस्क्यो कि कति ठुलो यो सपुमिचा, यति ठुलो सपुमिचा हेर्नु, मुखमा पाट्ट हुन्छ। हजुर नि एउटा खानु क्या है, रसीले पनि खान्न, संसारले खान्न है।
म त खान्न, म त सक्दिनँ।
ध्रुवलाई त मन परेको थियो है। ध्रुवको यसमा र मेरोमा टेस्ट, तर एउटा उताको मात्रै कीर्तिपुरको फेरि।
अँ मिलाएको धेरै खाएन नि त फेरि भइहाल्यो, एउटा त खाएको थियो, यिनीहरूले पुग्यो भन्नु
धेरै खायो भने त न्याक्क हुन्छ नि त फेरि।
छाटो खाइसक्छ।
अलिकति डाउट छ, तर तातो त खानुपर्छ यो त। मेरो फोटो खिचिदिनु न, थम्बनेलमा राख्नु पऱ्यो।
एन्टीलाइट आउँछ
एन्टी लाइट आएको यहाँ,
ठिकै छ, त्यस्तो अगाडि राखेको
यो मरी त देखिन्छ नि। अझै थियो हाम्रो बाह्र हुन्छ, राम्रो यो पनि।
जुन मगाएको थियो एउटा
अघि प्लेन बाह्रै ठिकै छ हेरेर जोग्दै मेरो कपाल
टिस्युहरू फेरि हटाउने हो के त्यति राख्ने
यो मरी देखिन्छ।
मजाले हल्का ब्राइटनेस बढाइदियो।
यो मरी यही खान म आएको यहाँ। ओ फिलिङ्स कति धेरै हो बाउ।
अस्ति खानु पाएन भने उता नि कोटीघाटमा नि
मिठो दामी हो है।
कति महिना अगाडिदेखि कुरा आयो,
फाइनली लक्ष्मीको आत्माले शान्ति पाउनु भयो।
आनन्द हो।
यस्तो मिठो।
खान्थ्यो तिनटै त्यसो भए
त्यो खानु होला तिनवटा, यो खानु हजुर।
खाँदै गर्दाखेरि मिठो लाग्यो भने खानु
दुइटा मात्रै भयो मैले खान सक्ने। कस्तो मिठो गाइस।
पोखरामा त छैन है त्यस्तो नेवार रेस्टुरेन्ट त। त्यो फुड त यहाँको त मिठो लाग्यो।
मिठो। पोखरामा त मिठो पाउनु खास है।
हाम्रो च्यानल युट्युब च्यानलको लागि, यसो अब
लक्ष्मी श्रेष्ठ सपुमिचा।
मिक्स भएर होइन नाइस आयो स्वाद
तातो भयो। मिठो यम्मी।
आएको
धेरै खायो भने चाहिँ मत आउँछ कि यो, धेरै खायो भने मत आउँछ,
म त
मत आउँछ उयोले।
हो
मिठो।
मिठो तातो हो।
यो त लास्टै ठुलो खायो, म कसरी खाने र यो खाएपछि म अरू खान सक्दिनँ।
यो लास्टमा खानु त्यसो यो पनि खानुपर्छ पहिला हो।
सेलाएर मिठो हुन्न कि फेरि। सेलाइसक्यो त।
भिडियो गर्दै मान्छे
त्यसरी तपाईँको सबै भिजामा बोलाउनु भयो कि।
फेरि एउटा खानु पऱ्यो भने चाहिँ म त यहाँ डुबेर खाएपछि
स्वाद आयो। बाहिर पनि ट्राई गर्नु।
यो हाम्रो उसमा हाले हुन्छ नि होइन, त्यही फरक पऱ्यो।
हुन्छ, कस्तो लाग्यो यो मरी हजुरलाई?
त्यो दामी छ
मिठो है?
डेजर्टवाला टक्क लास्टमा जाने ठिकै छ।
अघि लास्टमा अर्डर गर्नु पर्ने है, बिचमा हेर्दा मिक्स म्याक्स बाह्र खामै छ।
अँ खाना हतार भइसकेको थियो नि त,
खाँचो खाइदियो बाह्र, त्यो बाह्र
मिक्स भयो बक्स मिक्स
मिक्स, तर मलाई त्यो नै ठिक लाग्छ।
हो,
अँ
ठिकै छ होला, ल्याक्क भयो।
ल्याक्क भयो, मिठो। बस्दा बस्दा मैले फ्लाइट टिकट पनि काटेँ। पाइसक्यो, कति खाएको देखाउने होइन, मिठो भयो एकदमै। अब यसपछि मेरो बेलुकाको फ्लाइट छ, एक दिन आएँ, तर पनि यता अलिअलि भए पनि काम यताउति भ्याएँ हामीले।
चाहिने चाहिने कामहरू गरिहाल्यो।
चाहिने गर्ने गाह्रो काम
अब त्यो वाटर मोमो त त्यो पनि ल्याएर त्यो बोर्डमा
कता। तर के डिफ्रेन्स पाउनु भयो त नि वाटर मोमो र योमा के डिफ्रेन्स छ र?
अलिक चिल्लोहरू छैन नि त, नत्र त अब अरू नर्मल मोमोमा यति बेरसम्म यो बसेको भए सबै बोसै बोसो जमेर के के भइसक्थ्यो है।
मलाई
यहाँ केही छैन नि त, यो त जस्ट सेलाएको मात्र छ क्या यो।
त्यो पनि हो है, हेर्नु न।
हेर्नु त यस्तो अब साइड साइडतिर हेर्नु त बोसै बोसो जम्थ्यो नि त।
त्यो पनि हो। अँ ए अँ डिफ्रेन्स छ नि।
यो त ल्याएकै आधी घन्टा पछि होला, अनि अझ दुइटा बाँकी छ, अलिक हेल्दी खालको क्या।
वाटर मोमो चाहिँ अलिक हेल्दी हुने रहेछ, अलिक चिल्लो कम हुने रहेछ गाइज।
नत्र त अरूमा त हेर्नु त बोसै बोसो भन्थ्यो नि त, छैन नि त्यसमा त खासै।
अँ त्यही हो डिफ्रेन्स चाहिँ, तर टेस्ट चाहिँ तर जे भए पनि चिल्लै मोमो मिठो है, खाना चाहिँ टेस्टी क्या।
अँ खाना चाहिँ अब त्यो चाहिँ मिठो छ टेस्टको लागि, तर अलिकति
किनभने यसमा चिल्लो सिल्लो केही छैन, चिल्लो सबै पानीमा चुल्लुम्मा डुबिसक्यो।
जान्छ काटिसक्यो चिल्लोलाई।
हो गाइज, अब चाहिँ हामी खान्छौँ होइन, अझै यति धेरै हेर्नु ल, देखाइदिन्छु ब्याक क्यामेरा।
अब त पेट पनि टन्न भइसक्यो,
पेट पनि फुल हुन लाग्यो होइन, तर पनि खानुपर्ने हुन्छ। म यो खान्छु चिउरावाला, अनि यो मेरो हाफ छ, दुईवटा त खानै पर्ने नि होइन। अब यति खाएपछि नेक्स्ट काठमाडौँ आउँदासम्मको लागि पुग्यो क्या, एक महिना दुई महिनालाई पुग्यो।
आनन्द भयो।
अँ त्यसपछि पोखरा गएर योमरी खोज्नु पनि परेन हेर्नु होइन, काठमाडौँमा आए खाएपछि। ओ गाइज, अब खान्छौँ अनि त्यसपछि भेटौँला, बाई बाई।
बाई।
गाइज, अघि डाइरेक्ट नेवारी रेस्टुरेन्टबाट म एयरपोर्टमा छु यहाँ, लुक एट this. म चाहिँ छिटछिटो आइहालेँ। हामीले चाहिँ अघि नै मैले देखाएको थिएँ नि त हजुरलाई, लाइक फ्लाइट कति बजेको छ भनेर, अनि 7 बजेको भएको थियो हो। अनि 7 बजेको नि फेरि मिस होला भनेर 7 बजे गरेको, अनि एकछिनपछि यत्तिकै के जोस चढेर हेरेको होइन, अनि फेरि फ्लाइट त 4 बजेको नि एभाइलेबल रहेछ। अनि त्यहाँ बजेको थियो 3:35। अनि त्यहाँबाट छिटछिटो होइन पैसा पे गरेर नेवारीको त्यहाँ कति 14 कति आएको थियो होइन, जय साहबले पे गर्नु, अनि पैसा पे गरेर छिटछिटो यहाँ एयरपोर्ट आएको। अनि अलिकति अगाडिकोमा राखिदिनु न, रिसेड्युल गरिदिनु न मेरो फ्लाइट भनेको। अनि कसो खाली रहेछ, अनि मलाई चाहिँ 4 त्यसै 4 बजेको फ्लाइटमा राखिदिनु भयो। अनि यो पनि डिले भएर चाहिँ 4:50 भएछ क्या। यति एयरलाइन्सको लाइनमा हुँदाखेरि चाहिँ जय साहब त्यही कुरेर बस्नुभएको थियो हो। अनि जय साहब कुरेर बस्नुभयो, अनि म चाहिँ त्यहाँ खाली छ भनेर भन्नुभयो। अनि मेरो त लगेज केही पनि छैन नि त, त्यो ह्यान्ड क्यारी मात्रै छ। अनि त्यो लिएर म आएँ। मलाई चाहिँ मतलब रिसेड्युल गरेर अगाडिकोमा गरिदिनु भयो कि खाली भयो भने चाहिँ उहाँहरूले गरिदिनुहुन्छ नि त। अनि छिटो पनि आएको थिएँ, अनि ठ्याक्क डिले पनि भएछ। डिले नभयो, यहाँ फ्लाइट डिले नभएको भए त मैले पाउँथिनँ। अनि 7 बजी जानु पर्थ्यो। फेरि आज मतिनामा अलिक बिजी बिजी नै छ क्या। अनि हामीलाई स्टाफहरू पनि चाहिरहेको नि त, लाइक ब्युटिसियन चाहियो अनि अब त ल्यासको त आयो, अनि ब्युटिसियन, अनि फेरि क्लोदिङमा नि सबिता हाम्रो क्लोदिङको स्टाफ पनि आज 3 बजे गयो होइन। अनि फेरि रसुले तल क्लासरुम हेऱ्यो, माथि ए आज एकदमै प्याक प्याक भएर क्या ब्राइडल प्याकेज रहेछ होइन आज। अनि आजको आजै बुकिङ कि हिजो भएको भए त अलि यो एकजना स्टाफलाई छुट्टी दिन्थेनौँ नि त, नत्र अर्को इन्टर्नको छुट्टी भएर आज 4वटा स्टाफ र 5वटा मात्र भएछ क्या। अनि त्यही भएर जति ठुलो त्यति नै ठुलो, धेरै यताउति हुने कि सबै म्यानेज गर्नुपर्ने नि त। यहाँ म क्यापुचिनो खाँदैछु। अनि मैले यो पनि लिएँ, यस्तो हतार हतारमा हेर्नु, thank God खाली थियो र पाएँ, नत्र भित्र छिरेपछि बाहिर पनि निस्कन नमिल्ने होइन। ज्वाइँ साहब चाहिँ कुरेर बस्नुभएको थियो नि त। अनि त्यहाँबाट ज्वाइँ साहबलाई बाई बाई गुड गुड भनेर गएँ। अनि फोन गर्नुभयो ज्वाइँ साहबले, मैले अनि जैसा सोध्नु चाहिँ धेरै किचकिच त गरेन होला नि है त्यहाँ भनेर त खासै केही पनि किचकिच गरेन है। म त उहाँहरूलाई आनन्दले अझै एउटा दुइटा खाली रहेछ अनि मलाई चाहिँ राखिदिनु भयो। Thank you so much. एक रात मात्रै काठमाडौँ बसेँ म चाहिँ। मेन कामको लागि आएको इन्टरभ्यू भयो, त्यसपछि सामानहरू पनि ल त नि फ्री टाइम हुँदाखेरि बरु सामान पनि हेरौँ न काठमाडौँ आएको बेलामा भनेर कस्मेटिक्सको सामानहरू पनि हेरेँ। प्लस मेरो युकेबाट सामान मतलब भ्यासलिन पनि आज आउँछ, त्यो भएर यो भ्लग राख्दासम्म भ्यासलिन रिस्टक भइसकेको हुन्छ। 20 बक्स आउनेवाला थियो तर त्यो कस्टम र ऊ झ्याउ भएर चाहिँ 10 बक्स मात्रै आउँदैछ। अनि योपालि ब्लू कलरको नयाँ पनि थपेछ होइन, यो भ्लगमा देखाउँछु, योवाला थपेछ, योवाला यो मैले खोलेको क्या, हेर्नु न खोलेर हेरेको। अनि अर्को चाहिँ यो कोका बटर ग्रिन पनि छ, ग्रिनवाला, यो सबै सिल प्याकै छ, खोलेको होइन। अनि अर्को चाहिँ पिङ्क कलरको छ, पिङ्क कलरको चाहिँ आजको फ्लाइटमा आउँछ। पिङ्क कलरको आजको फ्लाइटमा आउँछ। I hope कि आओस्, उता कस्टममा नरोकिदियोस् होइन बाहिरबाट, अनि यहाँ नेपालमा पनि रोक्दैन नि होला, छुट्टा छुट्टै ल्याउँछ। त्यही भन्न हो गाइज, म मेरो एक रातको मात्रै बास थिएँ, हिजो बेलुका रातिको फ्लाइटमा आएँ अनि आज जाँदैछु फेरि पोखरा। अनि जैसा पनि जानुभयो, रसु पनि त्यहाँ, मैले रसुलाई भन्थेँ 7 बजेको मात्रै फ्लाइट पाएँ भनेर, तर हेर्नु फ्लाइट पाएर अगाडि पनि सरेँ। वाउ, यहाँ त एसी भएर नि न्यानो न्यानो छ। म एक्लै छु, सबैले मलाई हेरिराख्नु भएको छ कि है, तर म आजकल लजाउँदिनँ भनेर पनि एक्लै भए पनि भिडियो बनाउँछु म, बनाउनै पऱ्यो भ्लग होइन, डेली भ्लग हो, डेली लाइफको। माइक यसरी राख्नु मिल्दो रहेछ क्या, माइक हेर्नु न यसरी राख्नु मिल्दो रहेछ यो ठाउँ, यसरी ओबे यसरी पनि हुँदो रहेछ है, तर यसलाई माथि राख्नु मिल्नुपर्ने क्या, यसरी यसरी पनि हुँदो रहेछ, यसरी पनि हुन्छ। भिडियो एडिट गरेर नि अपलोड गरेर राखिसकेँ। अब December is full of surprise भनेको त डिसेम्बरले नि मलाई सरप्राइज गर्यो, किनभने मेरो भिजा रिजेक्ट भयो, मेरो भिजा आएन होइन त्यो पहिलाको, अनि अब पनि के हुन्छ थाहा छैन गरेर अब let's see के हुन्छ। अनि यो भ्लगमा भनिदिन्छु कि हामी मतिनामा अब डिसेम्बर भनेपछि त लास्ट मन्थ अफ 2025 हो, त्यो भएर इयरको last sale plus Christmas sale अनि पछि न्यु इयर सेल पनि एकैचोटि हामीले गर्छौँ क्या, 2-3 दिन लगातार। त्यसको लागि स्टे एक्साइटेड गाइज होइन, के भयो मेरो इङ्ग्लिस, स्टे एक्साइटेड रे। अनि स्टे ट्युन, डेट चाहिँ हामीले छिटै नै रिभिल गर्नेवाला छौँ, एक्साइटेड फर that. योपालिको सेलमा एकदमै धेरै ब्यागहरू हुन्छ, हामीले सेलमा चाहिँ ब्याग हामीले मोर देन 100 प्लसै सेल गरेर हुन्छौँ होइन। सेलको ब्यागको फोटोसहरू केही राख्न नि ऊ मिलिरहेको हुँदैन क्या, बिजी बिजी भएर अनलाइन, अनि पछि मान्छेहरू आउनेहरूलाई नि बेलुकासम्म आउनुहुन्छ, त्यससम्म ब्यागै सकिन्छ है, फर्स्ट कम फर्स्ट सर्भै हुन्छ। योपालिको चाहिँ ब्यागमा अलिकति धेरै अप्सन छ, प्लस एउटै ब्याग 4-5वटा पिसहरू पनि छ, त्यही भएर स्टे ट्युन फर that. त्यसको ब्यागको कति प्राइसमा पहिला हामीले 11-11को सेलमा 1111मा सेल गरेको थियौँ, अनि 1200मा थियो ब्याग, 1500मा पनि थियो। अब मार्केटमा त्यसो 2500 2800मा पाउने ब्यागहरूमा चाहिँ अफर गराएको हामीले 1000 त्यस्तोमा। अनि कोच ब्यागहरूको पनि भेराइटिज छ, मतिना भिजिट गर्नु होला। अब यो भ्लग त म यतितिर एन्ड गर्न चाहेँ। Thank you so much for watching, don't forget to like share subscribe. रसगोला मैले छुर्पी किनिदिएको छु, यहाँ ब्यागमा छ, छुर्पी छुर्पी भन्थ्यो होइन, अनि ठ्याक्क आज त्यहाँ कता अरे एउटा त्यो कस्मेटिक्स गएको थिएँ कि म, अनि त्यतिखेर छुर्पी ल्याइदिएको छु रसुलाई, छुर्पी रसुलाई, छुर्पी रसुलाई। अनि मतिनामा राख्छु, मतिनामा मतलब मेरो टिम मेम्बर्स मेरो स्टाफहरूलाई दिन्छु, अरू त कसैको लागि पनि केही पनि ल्याएको छैन, यो छुर्पी मात्रै हो ल्याएको। अनि त्यही हो guys, bye guys, thank you for watching, bye, love you all. मेरो फोनको ए टाइम देखाउँछु नि त म हजुरलाई, टाइम is 4:32, अब 4:50को सेड्युल भयो, अब त्यसपछि नि अझै डिले हुनसक्छ, I don't know, delay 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 हुन्छ भाइ फ्लाइट त। ओके गाइज बाई, यहाँ फोटो खिच्छु गाइज। कतिखेर हो फ्लाइट?
म 7 बजेको फ्लाइटमा आएको भए त के हुन्थ्यो गाइज? 7 बजेको फ्लाइटमा आएको भए मेरो फ्लाइट 8 बजी हुन्थ्यो, घर जाँदा त 9 बज्थ्यो। म एक्लै पनि जान्थेँ, किनभने रसले फेरि त्यहाँबाट त्यहाँ यताउति अहिले त बाटो नि बिग्रियो नि त त्यहाँ एयरपोर्ट साइडको, अनि लिन आउनु आऊ भन्दा पनि अलि अप्ठ्यारो हुन्छ नि त, रसले नि बिचरा टाढा हुन्छ। त्यही हो गाइज। अब एकछिनपछि उठ्छु म, फ्लाइटमा बसेको उठेको त अब के देखाइराख्ने। यो भ्लग म यतितिर एन्ड गर्न चाहेँ। Thank you for watching once again, bye, love you all, bye. मेरो एक दिनको यात्रा यतिसम्म नै थियो। काठमाडौँ वाज फन। एक दिनको लागि पनि मैले फुड हन्ट त गरेँ, जे होस् नेवारी फुडको काठमाडौँ आउँदा चाहिँ नेवारी फुड त खानै पर्छ क्या, म्यान्डेटरी हो, मैले भनेँ नि हजुरलाई, किनभने पोखरामा त्यस्तो मिठो पनि छैन। अनि योमरी पनि अस्ति पोखरामा खाएको यति साह्रो न साह्रो, झन् योमरी खाने ए 2 महिनाबाट योमरी खान मन लाग्थ्यो कि योमरी खाने इच्छा पनि पुरा भयो होइन।